के छ?
नमस्ते, नमस्ते सबैलाई नमस्ते।
नमस्कार, यदि तपाईँहरू हामीलाई हेरेर बसिराख्नु भएको छ भने आज चाहिँ no intentions of recording anything, Krishna दाईसँग भेट भयो ह्यारिसबर्गमा। Thank you so much for joining us in our office दाई। अब तपाईँलाई भेटिहालेँ, दुई चार कुरा त जान्नु पऱ्यो।
Let's chit chat.
के के हुँदैछ ह्यारिसबर्गमा रिसेन्टली? अब 2 विक्सभित्रमा के के हुँदैछ?
अब 2 विक्सभित्रमा के के हुँदैछ भने दुर्गेश थापाको प्रोग्राम हुँदैछ।
एउटा October 26, October 26, guys, make sure you come there.
October specially भनौँ न, अक्टोबर 25मा हाम्रो कम्युनिटीमा के के हुँदैछ भने अक्टोबर 25मा इन्सपायर टु एक्सप्लोरले हाइकिङ अर्गनाइज गरेको छ। त्यो मार्सभिलमा, म्यारिसभिलमा एकदम कोब, I forgot, कोब हाइकिङ, कोब माउन्टेनमा एकदमै सिनिक हाइकिङ हुँदैछ।
Right,
अनि प्लस त्यसमा अक्टोबर 26मा अनि त्यही 25को बेलुका दुर्गेश थापासँग प्राइभेट मिटिङ पनि हुँदैछ हाम्रो।
yes, VIP ticket लिएर तपाईँहरूको प्राइभेट इभेन्ट हुँदैछ दुर्गेश थापासँग।
VIP हुँदैछ हाम्रो,
त्यो लोकेसन आउट भइसकेको छ त
भइसकेको छ। अब त्यो अलि सेयर नगरौँ अहिले नै, it's a private,
अहिले? भिडियो प्राइभेट इभेन्ट हो नि, so like it can be shared भिआइपीमा।
it is private हो, त्यो पनि अब VIP मात्रै हो। अनि थर्ड भनेको हाम्रो 26मा दुर्गेश थापाको तिहारको प्रोग्राम हुँदैछ यहाँ हेरिसबर्गमै। सो त्यसमा चाहिँ लगभग मान्छेहरू साह्रै क्रेज जस्तो देखियो कि। अब हिजो मैले गोविन्द भाइसँग कुरो गर्दाखेरि दाइ it's already sold out ticket भन्दै थियो। अनि तैपनि
साँच्चीकै नि एकदमै लिमिटेड टिकट छ अरे भनेको सुनेको थिएँ।
लिमिटेड टिकट भन्नाले पनि धेरै छिटो भयो कि हाम्रो हेरिसबर्गको मानिसहरू एकदमै छिटो टिकट लिने। अब भनौँ न, अब 200-250 गइसक्यो भने अहिलेसम्म 200-250देखि लिएर 300सम्म गइसक्यो टिकट भनेछ।
के हो तिम्रो नाम?
अनि अब 75वटा अनलाइनमा तिनीहरू अनलाइन क्लोज गरिसकेको छ। अनि मैले
अनलाइन टिकटै क्लोज भइसक्यो,
अनि sold out, almost sold out.
so ticket sold out भइसकेछ, अनलाइन बन्द भइसकेछ।
अनि उनीहरूले अनलाइन पनि बन्द भएको छ। अनि मैले हिजो चाहिँ तै पनि म एकपल्ट मेरो एडभर्टाइज चलाउँछु अनि त्यसपछि के हुन्छ एक दुईजनालाई राखिदिनु भनेको छ। ठिकै छ, कसैले कल गऱ्यो भने हामी दिन्छौँ भनेको छ। तैपनि अब फिजिकल टिकट आजदेखि अलिकति एभाइलेबल गर्ने भनेको छ केटिएम बाइट्समा, बिएनएन मार्केटमा। So feel free to stop by, तपाईँहरूसँग भयो भने पनि। अब let's talk about the real estate. अब म तिमीलाई नै सोधौँ न, अब हामी रियल इस्टेट प्रोफेसनल भइसके पछाडि अब यो यावत कुराहरू आउँछन् जान्छन्, but what's going on in the real estate market right now? केही चेन्जेसहरू छ हाम्रो काउन्टीहरूमा?
यो मलाई चाहिँ कस्तो लाग्छ भने दाइ, रियल स्टेटमा रियल स्टेटको डेभलपमेन्ट र धेरै कुराहरू भनेको जस्ट लोकल कम्युनिटीले धेरै इफेक्ट पार्छ, होइन?
Absolutely.
So यदि तपाईँहरूले मलाई फलो गर्नुहुन्छ र मेरो कन्टेन्ट हेर्दै हुनुहुन्छ भने म धेरै सेन्ट्रल पेन्सिल्भेनियाको कन्टेन्ट बनाउँछु। किन भन्दाखेरि मलाई लाग्छ कि एज अ लोकल रियल्टर चाहिँ मेरो जब हो कि यो ठाउँको बारेमा सम्पूर्ण कुराहरू जान्ने, न्युज, डेभलपमेन्ट कहाँ भइरहेछ, कम्युनिटी कता मुभ हुँदैछ, ट्याक्स पैसाहरू कहाँ जाँदैछ।
Yep, I see.